अवधि चेन्ज भएर कहाँबाट कहाँ पुगिसक्यो। हामी चाहिँ हाम्रो चाहिँ मेकानिजममा जे कुरा पनि परम्परागत ढङ्गले एक वर्षको कोर्स हुन हुने, 6 महिनाको हुन नहुने, 1.5 वर्षको हुन हुने, 2 वर्षको हुनै पर्ने लगायतका कुराहरूसँग हामी कतिपय कुराहरू चाहिँ विश्वको अद्यावधिक भएका करिकुलमहरूलाई चाहिँ हेर्न सकिराखेका छैनौँ। त्यसले गर्दा हामीले दौत्य सम्बन्ध स्थापना गरेका पचासौँ सयौँ वर्ष हुन लागेका देशहरूका शिक्षा पद्धतिसँग पनि हाम्रो राज्यको निकायहरू चाहिँ अपडेटेड नहुँदाखेरि विभिन्न खालका इस्युजहरू भएका होलान्। तर हाम्रो पहिल्यैदेखि पनि धारणा के थियो भने एनओसी भन्ने कुरा चाहिँ हिजो एउटा अवस्थामा चाहिँ त्यो लागू भएको थियो, अहिले त्यसलाई चाहिँ आवश्यकता नपर्ने हुनसक्छ भनेर हामीले भनेका थियौँ। तर पछिल्लो क्रममा त्यसलाई के रूपमा चाहिँ हामीले व्याख्या गरिराखेका छौँ भने नेपाल सरकारले त्यही एनओसी एउटा चाहिँ स्टुडेन्ट्सहरू कुन कुन विश्वविद्यालयमा या कलेजमा जान पाउने अथवा कुन कुन विश्वविद्यालय वा कलेजहरू स्तरीय हो भनेर मापदण्ड निर्धारण गरिदिने आधारको रूपमा चाहिँ त्यो बनाएको हो भने ठिक छ। जुन जुन देशमा पठाउने हो विद्यार्थी, जुन जुन विश्वविद्यालयमा पठाउनु पर्ने हो या कलेजहरूलाई नेपाल सरकारले यो चाहिँ ठिक छ भन्छ, हामी त्यसैमा पठाउने हो, त्योभन्दा बाहेकमा हामी पठाउन चाहँदैनौँ। नेपाल सरकारले भन्नु पर्यो यी देशहरूमा मात्र विद्यार्थी पठाउन सक्छौँ, यी देशका यी कलेज विश्वविद्यालयहरूमा मात्र पठाउन सक्छौँ, हामी त्यसैमा पठाउन रेडी। तर के आजको यो विश्वव्यापी कानुन, मान्यता, ह्युमन राइट्स लगायतका विषयवस्तुले के एउटा विद्यार्थीले आफ्नै जुन छनौटको सुविधा छ, उसको मानव अधिकार छ, उसको शिक्षाको अधिकार छ, त्यसलाई हामीले रोक्न सक्छौँ? हाम्रा अन्तर्राष्ट्रिय अभिसन्धिहरूले पनि त गाइड गरेका होला नि त हामीलाई। त्यसले गर्दाखेरि यी कुराहरू सम्पूर्ण रूपमा हामी अलिक बढी ओपन भएर विचार गर्नुपर्छ भन्ने जस्तो लाग्छ है। सो त्यसले गर्दा यो एनओसी भनेको नेपालमा एउटा तत्कालीन अवस्थामा आएको जुन इस्यु छ अथवा एउटा किसिमको एउटा प्रोभिजन हो, त्यसमा अलिक बृहत भएर सोच्नुपर्ने आजको आवश्यकता हो। दोस्रो क्वेसन, कति वैध छन्? अब यो वैध र अवैध भन्ने बिचमा यो प्रफिट भने जस्तो हो र नन प्रफिट भने जस्तै पनि हो कि कतिपय कुराहरू धेरै भेग हुन्छन् कि तपाईँले कसैलाई प्रफिट मेकिङ, म नाफा कमाउँछु भन्नु भने कुन नाफा, ग्रस प्रफिट पनि प्रफिटै हुन्छ, नेट प्रफिट हो कि ग्रस प्रफिट हो कि अर्निङ बिफोर ट्याक्सको प्रफिट भन्नुभयो कि भने जस्तै वैधको पनि फेज हुन्छ नि त। एउटा शैक्षिक परामर्श व्यवसाय चाहिँ 17औं वर्षदेखि चलाएको छ, 68को आएको नियम पनि मानेन, 75मा आएको नियम पनि मानेन, सामाजिक सुरक्षा अथवा सामाजिक विकास मन्त्रालयले दिएको स्वीकृतिमा पनि गएन भने त्यो कम्प्लिटली अवैध भयो क्या। तर एउटा शैक्षिक परामर्श व्यवसाय एउटा प्रक्रियामा आइसकेको छ, नवीकरणमा गएको छ, उसको जुन आयु छ, उसको जुन जन्म छ, त्यो बेलादेखि ऊ नेपाल सरकारले दिएका नियम कानुन अनुसार दर्ता गर्नुपर्ने निकायमा जान चाहेको छ कि छैन, गएको छ कि छैन, उसको काम आधा भएको छ कि छैन, उसको काम एकचोटि पोहोर साल स्वीकृति पाएर अहिले रिन्यू हुन विविध कारणले नपाएको छ कि, यी कारणहरूलाई, यी कुराहरूलाई के राज्यले नबुझ्ने, अभिभावकले नबुझ्ने, गार्जेनहरूले नबुझ्ने? हाम्रो भनाइ बुझ्नुपर्छ भन्ने हो। कहीँ पनि दर्ता हुन विगत बनेका नियमदेखि कहीँ पनि कतै जाँदै गएनन् भने चाहिँ ती अवैध हुन्। हाम्रो भनाइ के हो भने भर्खर संस्था दर्ता गरेर स्वीकृतिका लागि आवेदन दिएर प्रक्रिया पुर्याउँदै गर्दा राज्यको निकायले अब अहिले हामीले रोक्यौँ भन्छ भने त्यो व्यवसायीले लगानी गरेर जुन समय, श्रम, जनशक्ति उसको चाहिँ पूर्वाधारहरू बनाएको छ, त्यो के गर्ने हो? त्यतातिर हेर्नु पर्यो राज्यले भन्ने हो पहिलो कुरो। दोस्रो कुरो, जसले स्वीकृति पाइसक्नु भएको थियो गत वर्ष, यो वर्ष रिन्यू गर्न जान पाउनु भएन अथवा कसैले रिन्यू गर्न गइसक्नु भएको थियो, गएर चाहिँ त्यो सामाजिक विकास मन्त्रालयमा निवेदन पनि हाल्नु भएको थियो, पैसा पनि बुझाउनु भएको थियो, उहाँको स्वीकृति पनि आइसकेको थियो, तर लिन जाने बेलामा आगो लागेर बलेर सबै खरानी भएछ, पछि आउनु भनियो र त्यो बेलामा जानु भएन, जानु नभएको नभई भयो र अहिले फेरि पुनः चाहिँ स्वीकृतिको लागि जाने बेलामा त यतातिर अब तपाईँको लिस्टमा नामै छैन भन्छ भने उसलाई अवैध भन्ने हो त? भनेपछि त्यो होइन। हाम्रो कुरा के हो भने व्यवहारिकताको कसीमा हेर्नुपर्छ। कुनै पनि सङ्घ संस्था रिन्युअल गर्ने प्रोसेसहरू अविच्छिन्न रूपमा चलिरहेका थिए, छन् र गरेनन्, अटेर गरेका हुन् भने ती अवैधानिक हुन्, तिनले राज्यको नियम कानुन मानेका होइनन्। तर यो जुन प्रोसेस छ 68 सालदेखि 72 सालसम्म केन्द्रले रेगुलर दिएको छ। 72देखि 80सम्म कुनै पनि खालका स्वीकृति रिन्युअलहरू हुँदै भएनन्। यो बिचमा जति पनि जटिलताहरू उत्पन्न भए, यसमा काम गर्छु भनेर स्वीकृति लिएका र स्वीकृतिको पर्खाइमा रहेका, प्रक्रिया पुरा गरेर कुरिरहेकाहरूको के दोष? राज्यले पनि त यसको त अभिभावकत्व त लिनु पर्थ्यो नि, होइन? त्यो नभइसकेर यो केही जटिलताहरू यसमा थप्दै आएका विषय थिए। तर 80 पछाडि बल्ल 2 वर्षमा एउटा ट्र्याकमा आउँदै गरेको परिस्थिति थियो। यो त राज्यको, यो देशको एउटा पार्टको कुरा हो, यो काठमाडौँको विषय होइन। यो त कर्णालीमा, यो त सुर्खेतमा, यो त नेपालगञ्जमा, यो त झापामा, यो वीरगञ्जमा, यो मध्य प्रदेशमा, जनकपुरमा पनि कन्सल्टेन्सी खोलेर दर्ताको प्रक्रियामा वर्षौँदेखि कुरिरहेका व्यवसायीको पनि त समस्या हो नि। एउटा कुनै नेपाली नागरिक जो सक्षम छ, जो सबल छ, जसले ब्याचलर्स गरेको छ, मास्टर्स गरेको छ, देश विदेश घुमेको छ र आफ्नै देशमा आएर म यही क्षेत्रमा काम गर्छु भन्दै गर्दा उसले के यो देशमा काम गर्न नपाउने? पाउनुपर्छ भन्ने कुरा हाम्रो पहिलो माग हो। र।